स्थिति त अझ भयावहतिर। अमेरिकाले सन् 2002 2020 तिब्बत एक्ट बनाएको छ, तिब्बत सम्बन्धी कानुन बनाएको छ अमेरिकी संसदले, तिब्बत स्वतन्त्र गर्ने भनेर तिब्बत कानुन बनाएको छ। यो चाहिँ भोलि यति भयावह जियोपोलिटिकल म्याटर उत्तरी छिमेकीलाई चाहिँ जुन ललकार्ने काम चाहिँ यहाँबाट भइरहेको छ, यसको चाहिँ भूराजनीतिक परिणाम हामी अप्ठ्यारो। अर्थमन्त्री गृहमन्त्री चाहिँ प्रधानमन्त्रीले हटाइदिनु भयो भने तेस्रो दिन फेरि आफै पनि हट्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि जति पनि घटनाहरू सतहमा आएका छन्, सरकार जुन ढङ्गबाट अगाडि बढिरहेको छ यसको सङ्केत के हो? प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच दूरी बढ्दै जानु पछाडिका कारण, चीन विरोधी गतिविधि बढ्दै जाँदा त्यसको परिणाम कस्तो आउँछ र मुलुक अब कुन बाटोमा अगाडि लगिँदैछ, यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका यहाँका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको यो जो पछिल्लो निर्णयहरू र कार्यक्रमहरू आइरहेको छ, यसको जनताको दृष्टिकोणबाट चर्को आलोचना भइरहेको छ। खास गरी अघिल्लो ओली अथवा कङ्ग्रेस र कम्युनिस्टको सरकारभन्दा खास त्यस्तो भिन्नता देखिएन। अझ आम नागरिक चाहिँ अब बाँच्न गाह्रो भयो, करमाथि कर थपियो भन्ने कुराहरू अहिले आइरहेका छन्। यो सरकार किन यो बाटोमा लाग्यो, आम नागरिकको पक्षमा किन उभिएन, म त्यो सन्दर्भमा आउँछु। अर्को पनि एउटा अहिले एउटा विषय आएको छ, त्यो चाहिँ यो 1 र 2 को सिक्कामा नेपालको नक्सा हटाउने तयारी गरिरहेको छ र त्यो सिक्कामा चाहिँ मुस्ताङको लो घ्याकर गुम्बाको चित्र, जुन अमेरिकीद्वारा चाहिने समृद्धित गुम्बा भनेर भनिएको छ। सरकारले यो विवादास्पद निर्णय किन गर्यो? खास गरी नेपालको नक्सा हटाएर यो लो घ्याकर गुम्बाको चित्र राख्न तयारी गर्नु पछाडिको कारण र सङ्केतलाई कसरी बुझ्न सकिन्छ?
प्रदीपजी, पहिलो कुरो त यहाँलाई चाहिँ स्पष्ट के भनौँ भन्दाखेरि हामी आज जुन कोलोनियल नलेज सिस्टम भनेर भन्छ कि यो औपनिवेशवादी चाहिँ जुन सोच र चिन्तनको ज्ञान प्रणाली छ, जुन शासन पद्धति छ, जुन हाम्रो चाहिँ सिस्टम छ, जुन हाम्रो चाहिँ अर्थतन्त्र छ, यो सबैको कारणले गर्दाखेरि चाहिँ यो कोलोनियल माइन्डसेटबाट चाहिँ जुन कामहरू गरिन्छ त्यो गरिने भनेका यस्तै कामहरू हुन्। त्यस कारण चाहिँ यो औपनिवेशवादी सोच र चिन्तनबाट गरिएको चाहिँ काम हो भन्ने कुरामा त्यति दुविधा छैन। र हामी यो औपनिवेशवादी सोच र चिन्तनको चाहिँ शिकार भनेको चाहिँ प्रत्यक्ष रूपमा हामी औपनिवेशवादमा नगए तापनि सोच र चिन्तनका दृष्टिले चाहिँ हामी धेरै पहिलादेखि चाहिँ औपनिवेशवादी भइसकेको हो। चाहे त्यो
यो सरकारको हजुर
राणाकालमा भनौँ, चाहे त्यो प्रजातन्त्र आइसकेपछि भनौँ, जहिले पनि। र पछिल्लो समय के हो त भनेर भन्दाखेरि त्यसको चाहिँ ठोस चाहिँ अब प्रमाणहरू बाहिर आउन थालेका हुन्, त्यसका परिणामहरू बाहिर आउन थालेका हुन्, औपनिवेशवादका चाहिँ परिणामहरू चाहिँ बाहिर आउन थालेको हो। यो होइन भने सिक्कामा चाहिँ पशुपतिनाथको चाहिँ त्यो मन्दिरै राखिदिएको भए चाहिँ के बिग्रिन्थ्यो? यदि नेपालको झन्डा चित्त बुझेन अरे, होइन भने नेपालको झन्डाले चाहिँ सिक्कामा के बिगारेको थियो, के अनर्थ भएको थियो? हिजो चाहिँ गाई थियो, गाई र त्रिशूल भन्ने हुन्थ्यो सिक्कामा के प्रदेशजी।
हजुर हजुर
यसो चाहिँ सिक्का माथि उठाउँदै गर्दाखेरि गाई र त्रिशूल भन्ने चाहिँ एउटा न्यारेटिभ्स थियो, एउटा छाप थियो, त्यो रियालिटी थियो। त्यसलाई के गरियो, 10 वर्षको चाहिँ माओवादीको चाहिँ हिंसात्मक द्वन्द्व, त्यो पनि अब त प्रायोजित नै भन्नुपर्ने भयो। हिंसात्मक द्वन्द्वले के गर्यो, त्यो गाई र त्रिशूल भन्नेलाई हटायो कि, अनि त्यहाँनिर चाहिँ नेपालको चाहिँ नक्सा राखियो।
अब त्यो नेपालको नक्सामा पनि के छ, नेपालीहरूको पहिचान छ, गाई र त्रिशूलमा पनि नेपालीहरूको पहिचान छ।
हजुर हजुर।
नेपालीहरूको पहिचानलाई क्रमिक रूपमा चाहिँ हटाउँदै लिएर जाने। अहिले लाग्छ नि त, ए बुद्धिस्टको पहिचान पनि त नेपालको पहिचान पनि हो। त्यो के हो भन्दाखेरि अब केही समयका लागि त्यो राखिएला, अर्को केही समयपछि चाहिँ फेरि अरू कसैका चाहिँ राख्ने हो कि कुनै त्यस्तो खालको चाहिँ उपनिवेशवादीको चाहिँ एउटा स्मृति त्यहाँनिर राखिदिने हो कि। त्यसमा चाहिँ राष्ट्र के हो भन्दाखेरि आफ्नो पहिचान गुमाउँदैतिर चाहिँ जाने परिस्थितिमा चाहिँ यस्ता चाहिँ घटनाक्रमहरू हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो भइसक्दाखेरि नै प्रतिवाद कसैले गर्दैन, किन गर्दैन भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इतिहास, हाम्रो चाहिँ धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भूगोल, हाम्रो चाहिँ इतिहास, यी सबै कुराहरू चाहिँ आज स्कुलको कन्टेन्टबाट, विद्यालयमा पढाइने पाठ्यक्रमबाट चाहिँ हटाइएको छ। आज पढ्दै गरेको चाहिँ विद्यार्थीहरूले त्यो कुरा पढ्न पाइरहेको छैन। त्यसमा चाहिँ नागरिकहरू चाहिँ आफ्नो इतिहासप्रति जानकार छैन, आफ्नो चाहिँ भूगोलप्रति जानकार छैन, आफ्नो संस्कृतिप्रति जानकार छैन। भनेपछि चाहिँ जे गरिदिए नै भयो नि त, त्यसमा प्रतिवाद गर्ने आज कोही पनि छैन। त्यही भएर यो औपनिवेशवादी चाहिँ चिन्तन, यो प्रणाली, यो व्यवस्थाले चाहिँ दिने कुराहरू भनेका यिनै नै हुन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यति धेरै अनौठो लाग्दैन यी कुराहरूमा।
यो अनौठो होइन, यो लामो समयदेखिको प्रयास थियो, 7 सालदेखिकै प्रसङ्ग तपाईँले उठान गर्नुभयो।
हो
अहिले आएर त्यसको ठोस परिणाम चाहिँ प्रयास त्यति बेलैदेखि भयो, त्यसको ठोस परिणामहरू अब देखिन थाल्यो। त्यसको अर्थ
हो नि, पक्कै पनि। किन भन्दाखेरि कहिलेकाहीँ त यसो फर्केर हेर्दै गर्दाखेरिमा कस्तो लाग्छ भन्दाखेरि कस्तो शिक्षा दिइयो होला हाम्रो बालबालिकाहरूलाई, कस्तो शिक्षा दिइयो होला चाहिँ हाम्रा युवाहरूलाई कि आफ्नो घर आफै जलाउने। सिंहदरबार त अरू कसैले जलाएको होइन नि त, सर्वोच्च अदालत अरू कसैले जलाएको होइन, संसद भवन अरू कसैले जलाएको होइन। भनेपछि कस्तो चाहिँ जलाउने खालको चाहिँ हामीले शिक्षा दिएर रहेछौँ त। त्यही भएर म अहिले चाहिँ कोलोनियल एजुकेसन सिस्टम भनेर भन्नलाई चाहिँ कुनै हिचकिचाहट लाग्दैन। यो सबै लादिएका चाहिँ प्रणालीहरूले गर्दाखेरि चाहिँ यी परिणामहरू आइरहेका छन् र यसमा हामी बुझ्न पनि अझै चाहिरहेका छैनौँ।
अहिले
नेपालीहरूमा त्यो चेत आइसकेको चाहिँ अवस्था छैन र अझ चेतना अझ कमजोर हुँदै जाने चाहिँ परिस्थितिहरू छ। स्मरण शक्ति चाहिँ हाम्रो, विस्मृति चाहिँ हाम्रो धेरै हुन थालिसकेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यी घटनाक्रमहरू चाहिँ भइ नै रहन्छन् र यसैका लागि नै चाहिँ तपाईँको चाहिँ 7 दशक 8 दशकदेखि चाहिँ प्रयास गरेको हो र पछिल्लो कडीको रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ।
यो सरकार बन्दै गर्दाखेरि कम्तीमा चाहिँ नेपालको सरकार अथवा गरिबको सरकार त्यो खालको तस्बिर देखाइएको थियो नि। उनीहरू सरकारमा आउनुभन्दा अगाडि के भनिरहेका थिए भने अहिलेका मन्त्रीमण्डलमै बसेका केही मानिसहरू अथवा घन्टी पार्टीबाट सांसद भएर जितेर आएका छन् सांसदहरूले के भनिरहेका थिए भने ऋण लिएर राष्ट्र चल्दैन। अघिल्लो सरकारको खण्डन अहिलेको कानुन मन्त्रीले कसरी गरेको देखियो भने 100 दिनमा चाहिने अरबौँ रुपियाँ देशलाई चाहिँ ऋणको भारी बोकाएर यो राष्ट्र अगाडि बढ्न सक्दैन। सरकारलाई उनीहरूले त्यसरी आलोचना गरिरहेका थिए, तर त्योभन्दा डबल त्रिबल जस्तो देखियो नि यो असाध्यै छोटो समयमा। काङ्ग्रेस एमालेको सरकार त जनताले चिन्न 35 वर्ष लगाए, त्यसको एउटा लामो प्रक्रिया गयो। 100 दिन नपुग्दै अहिले सरकार यसरी नाङ्गिन थाल्यो, यसरी चाहिँ उनीहरूको परिणामहरू बाहिर आउन थाल्यो। यति छोटो समयमा यस्ता दृश्यहरू किन देखिन थाल्यो?
यो मलाई प्रदीपजी यो अलिकति क्रिटिकल्ली पनि चाहिँ हेर्छु म हरेक कुराहरूलाई। क्रिटिकल्ली हेर्दै गर्दाखेरिमा मलाई कस्तो लाग्छ भन्दाखेरि जसले जुन नारा बोकेको हुन्छ नि उसले सबभन्दा चाहिँ त्यही नाराका विरुद्धमा काम गरेको हुन्छ।
त्यस्तो देखियो यो।
यो मात्रै होइन, इतिहासदेखि नै हेर्दै आउँ न,
हजुर हजुर।
गरिबी हटाउनुपर्छ, समानता ल्याउनुपर्छ भनेर चाहिँ कम्युनिस्टहरूले सबभन्दा चर्को नारा लाउने र सधैँभरि गरिब बनाउनको लागि प्रयत्न फेरि कम्युनिस्टहरूले नै गर्ने। किनभने कम्युनिस्टहरू फर्स्ट आउनु त गरिबीमा हो, गरिबी कायम राखिरहने के।
त्यस्तै अहिलेको सरकार सुशासन, आर्थिक विकास, हैन, सामाजिक न्याय, नेपाली जनतालाई डेलिभरी गर्छु, हिजोकालाई बर्बाद बनाए, हामीले सबै राम्रो गर्छौँ भनेर चाहिँ आएको हो नि त। सुशासनको नारा हेर्दै गर्दाखेरिमा जति पनि चाहिँ भ्रष्टाचारी भनेर चाहिँ पक्राउ गरेका थिए सबै एक एक गर्दै छुट्दै गए, हैन।
हजुर
जुन चाहिँ उनीहरूले चाहिँ एज अ दोषीको रूपमा चाहिँ लिइरहेका थिए त्यसैसँग संलग्न भएका पात्र सरकारमै छन्। भनेपछि सुशासनको त्योभन्दा धज्जो उडाउने काम केही हुन सक्छ? जसलाई आरोप लगाइरहेको छ यो माफिया हो, यो चाहिँ आर्थिक चाहिँ अनियमितता गर्ने मान्छे हो भनेर जसलाई अब उसैसँग चाहिँ साँठगाँठ भएका सरकारमा मन्त्री छन्। सुशासन त्यहीँबाट चाहिँ सकियो।
हजुर हजुर
त्यति मात्रै होइन, हिजो अस्तितिर चाहिँ यो एउटा चाहिँ अनलाइनले हैन असार 1 गते केही घटना भएको थियो भनेर स्टोरिजहरू लेखिरहेको छ कि। अनि त्यो स्टोरिजहरू चाहिँ पढ्दै जाँदाखेरिमा त त्यहाँनिर चाहिँ सुशासनका चाहिँ अलिकति चाहिँ झझल्कोहरू आउँछन्, अर्थात् चाहिँ सुशासनभन्दा पनि चाहिँ अनियमितताका झझल्कोहरू त्यहाँनिर चाहिँ देखिन्छन्। त्यो तिनटै चाहिँ आर्टिकल पढ्दै गर्दाखेरि, तिनटै लेख पढ्दै गर्दाखेरिमा त्यो कुराहरू देखिन्छ। अनि अर्को चाहिँ के हो त, आर्थिक विकास गर्छु भनेर अब जनतालाई चाहिँ मजाले करले, स्वर्णिम करले चाहिँ हैन ढाकेर त्यसपछि गएर चाहिँ आर्थिक विकास कस्तो आर्थिक विकास गर्ने हो, त्यो त पनि बडा छ।
हजुर हजुर।
र बाँकी ऋणको कुराहरू थियो नि, मलाई अचम्म लागेको हुन त अब मैले पढ्न नजाने पनि हुन सकौँला। ग्रे लिस्टमा भएको देशलाई न अनुदान दिइन्छ न ऋण दिइन्छ। नेपाल ग्रे लिस्टबाट हटेको हो र?
छैन, त्यो हटेको छैन, ग्रे लिस्टमै छ।
छैन, छैन, नेपाल ग्रे लिस्टमै छ। अनुदान र ऋण चाहिँ यो चर्को थुपार्नुको अर्थ कि नेपाल ग्रे लिस्टमा छैन कि भने चाहिँ नेपाल एउटा चाहिँ रणनीतिक रूपमा चाहिँ प्रयोग मात्रै भइरहेको छ र आर्थिक रूपमा नेपाललाई चाहिँ पूर्ण रूपमा चाहिँ कब्जा गरेर चाहिँ आफ्नो उपस्थिति जनाउनको लागि चाहिँ सायद यो देशमा चाहिँ गेम प्ले गर्ने आर्किटेक्ट र डिजाइनरहरूको त्यही खेल हो कि, त्यहाँनिर पनि चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त मात्रामा आएको छ। होइन भने 28-29 अर्ब त एक डेढ महिना सरकार गठन भएको एक महिनामै आएका थियो क्यारे। त्यसपछि एसियन डेभलपमेन्टमा ब्याङ्कसँग एग्रिमेन्ट भएर झन्डै झन्डै चाहिँ 2 देखि 3 अर्ब कति खर्बको चाहिँ ऋण भनेर भनिएको छ। अब भनेपछि के सबै ऋणको भारी बोकाएर तिर्न नसक्ने भइसकेपछि चाहिँ तिम्रो देश चाहिँ हामीलाई ल्याउ लिजमै चलाउँछु भन्नलाई यो गरिएको हो कि यो? त्यसले गर्दाखेरि चाहिँ स्थिति त प्रदीपजी अझ भयावहतिर जान लागेको हो कि यो भनेर फेरि मैले चाहिँ आम नेपाली नागरिकलाई उहाँहरूले गरेको चाहिँ जनमतलाई चाहिँ मैले अनादर गर्न खोजेको होइन। कहिलेकाहीँ गल्ती कस्तो हुन्छ भन्दाखेरि थाहा नपाएर गरिएको गल्ती हुन्छ,
हजुर हजुर।
कतिपय गल्ती जानी जानी गरिएको हुन्छ। त्यसले गर्दाखेरि सम्भवतः मलाई लाग्छ पुरानोलाई चाहिँ ल्याउनुपर्छ भन्ने किमार्थ हुँदै होइन, नयाँ आउँदै गर्दै गर्दाखेरिमा नयाँले चाहिँ के गर्ने भनेर चाहिँ विथ स्किमसहित चाहिँ नाउँदै गर्दाखेरिमा पनि चाहिँ जुन नेपाली जनताको अपार समर्थन भयो त्यो अपार समर्थनको कतै मिसयुज हुने त होइन।
जस्तै अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेको छ, मन्त्रीमण्डलमा चाहिँ जो जो मन्त्री भएर आएका छन् उनीहरूको पारिवारिक स्टेटस हेर्ने हो भने जुन उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए, जो सुनको पैसाको कुरा आएको थियो, त्यति बेला चाहिँ नि उनीहरू आफै पनि सम्पत्तिको हिसाबले चाहिँ सम्पन्न छन्। अब यस्ता मानिसहरूले भ्रष्टाचार गर्दैनन्, आवश्यक नै छैन भ्रष्टाचार के को लागि, स्वयं उनीहरू आफै नै सक्षम छन्, यो खालको त्यहाँनिर चर्चा भयो। अब यहाँनिर नि जस्तै हामीले तुलना गर्ने हो भने काङ्ग्रेस र कम्युनिस्टका सरकारले पनि राष्ट्र चलाइ नै रहेको थियो, जेने तेने राष्ट्र चलि नै रहेको थियो। जुन यो करको दायरा बढेको छ विद्यालयमा, निजी विद्यालयमा, त्यसपछि बिजुलीमा अनि निजी अस्पतालमा जो करको दायरा बढाएको छ, यो नबढाउँदा पनि कङ्ग्रेस र कम्युनिस्टका सरकारले चाहिँ नि राज्य सञ्चालन गरि नै रहेका थिए। अब यो जुन करको दायरा बढायो यो सरकारले, यो त आम नागरिकलाई ठुलो भार पर्यो। अब यो कर उठाएर एउटा कर पनि यिनीहरूले वृद्धि गरे, करको दायरा शीर्षकहरू पनि बढाए, त्यसपछि विश्व ब्याङ्क, एडिबी ब्याङ्कबाट ऋण पनि लिइरहेका छन्। यो के को निमित्त त्यो पनि थाहा छैन, यो किन गरिरहेका छन्? र उनीहरूले त सरकारमा आउनुभन्दा अगाडि हामी रोजगारी सृजना गर्छौँ, उद्योग धन्दा यहीँनिर खोल्छौँ, जनतालाई चाहिँ नि अन्य देशमा जान दिँदैनौँ, ठ्याक्कै काम त उल्टो उल्टो भनेको यसरी कर असुली गरेर विश्व ब्याङ्क, एडिबी ब्याङ्कबाट चाहिँ नि खरबौँ ऋण लिएर गर्न चाहिँ के खोजिराखेका छन् त? भ्रष्टाचार गर्ने त होइन, अथवा भ्रष्टाचारका केही छिटफुट गन्धहरू पनि आएका छन्, किन यो किन गरिराखेका छन् यस्तो?
होइन, अब एउटा विकासको गतिमा अगाडि जानको लागि चाहिँ कर चाहिन्छ, त्यो आवश्यक हो। एउटा स्पष्ट कुरा चाहिँ जस्तो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ कम्तीमा पनि म चाहिँ देशको अनुहार फेर्छु भनेर भन्नुभएको छ। वर्ल्ड ब्याङ्कको पैसा आउँछ, त्यसपछि गएर हाम्रा करहरू उठ्छन्, देशको अनुहार चाहिँ पक्कै पनि फेरिन्छ, त्यसमा दुई मत छैन।
भनेको कस्तो अनुहार फेर्ने जनता चाहिँ?
देशको होइन, देशको अनुहार फेरिन्छ, जनताको अनुहार फेरिन्छ फेरिँदैन थाहा छैन।
हजुर,
किनभने उहाँहरूले विकास भनेको के बुझ्नु भएको छ भन्दाखेरि कुनै एउटा स्मार्ट सिटी बन्यो भने विकास भन्नुभएको छ, कुनै एउटा बाटो बन्यो भने विकास बढ्नु भन्नुभएको छ, कुनै एउटा चाहिँ पुल अथवा चाहिँ तपाईँको एउटा भवन बन्यो भने चाहिँ विकास भन्नुभएको छ। विकास त होइन। उहाँहरूले चाहिँ विकास के हो भन्ने कुरा बुझिदिनु पर्यो। विकास भनेको चाहिँ आम नागरिकको जीवनमा सकारात्मक परिवर्तन हो। विकास भनेको व्यक्तिको हुने हो। विकास भनेको चाहिँ तपाईँको चाहिँ आम नागरिकको चाहिँ जीवनमा सकारात्मक परिवर्तन आउने हो। तपाईँ कर थुपारेर भोलि फी तिर्न नसक्ने चाहिँ स्थितिमा चाहिँ तपाईँको चाहिँ एउटा निम्न मध्यमवर्गीय र मध्यमवर्गीय परिवारलाई पुर्याउँदै हुनुहुन्छ भने चाहिँ त्यो विकास होइन। तपाईँले चाहिँ निम्नवर्गीय र निम्न र मध्यमवर्गीय परिवारकालाई तपाईँले चाहिँ तिनलाई चाहिँ अझ तल झार्नेतिर चाहिँ यो खालको चाहिँ स्थितिहरू देखिएको छ। र अनि अर्को के हो भन्दाखेरि चाहिँ रोजगार सिर्जनाको कुराहरू हुन्। सम्भवतः त्यस्तो खालको चाहिँ इन्डस्ट्री बनाउने होइन, त्यस्तो खालको चाहिँ इनोभेसन्सहरू गर्ने सायद त्यो केही चाहिँ सरकारले सोचेको छ भने चाहिँ आफ्नो ठाउँमा हो, होइन भने चाहिँ नेपालमा चाहिँ इन्डस्ट्रियलाइजेसन्समा चाहिँ जाने कुराहरू होइन, त्यसपछि गएर चाहिँ तपाईँको कृषिलाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ कृषिलाई चाहिँ एउटा उद्योगको रूपमा चाहिँ लिएर जाने कुराहरू।
त्यो पनि उनीहरूको योजनामा देखिँदैन। अझ मैले तपाईँलाई जोडेँ, यसमा के देखिन्छ भने जस्तै सरकारको बढी फोकस ध्यान चाहिँ कहाँनिर देखिन्छ भने यो जति पनि बाहिर विश्व ब्याङ्क, एडिबीबाट ऋण लिने, त्यसपछि जनतालाई करको दायरामा चाहिँ चर्को कर लगाउने, यो उनीहरूको खर्च चाहिँ कहाँ देखिन्छ भने यो अहिले सांसदहरूको स्वकीय सचिवको चाहिँ तलबमा वृद्धि गर्ने अनि भ्रमण भत्ता दिने, त्यसपछि कर्मचारीहरूको तलब वृद्धि गर्ने, उनीहरूलाई चाहिँ खुसी, जनतालाई मार्ने, उनीहरूलाई खुसी गर्ने।
त्यसमा
आखिर यसको निमित्त त जनताले उनीहरूलाई भोट त दिएका थिएन।
होइन, मैले सुरुमा पनि भने नि प्रदीपजी, जसले जुन कुराको लागि भोट मागे हुन्छ उसले त्यसैको विरुद्धमा काम गरे हुन्छ। मैले त्यो कम्युनिस्टको उदाहरण दिएँ कि गरिबी हटाउने नारा सायद कम्युनिस्टहरू आउँछन्, सबभन्दा बेसी गरिबी फेरि कम्युनिस्टले नै थप्दै जान्छन् कि, किनभने गरिबीमै राजनीति गर्नुपर्ने छ। त्यसैले यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्राथमिकता चाहिँ अर्कै छ, गर्नुपर्ने काम चाहिँ अर्कै छ, तर काम चाहिँ त्यो अनुसारको होइन, अर्कै ढङ्गबाट चाहिँ गरिएको छ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा प्रदीपजी, हामी स्वतन्त्र छैनौँ। पहिला
यो चाहिँ प्रश्न बुझ्नु पर्यो,
हाम्रो चाहिँ सरकार स्वतन्त्र छैन। सायद चाहना होला हाम्रो प्रधानमन्त्रीजी वास्तवमा चाहिँ एउटा मलाई त इमान्दार गजबको मान्छे लाग्छ कि हाम्रो प्रधानमन्त्रीजी केही गरौँ भन्ने खालको एउटा युवा होइन, त्यस्तो खालको चाहिँ अनियमितता चाहिँ कुनै भ्रष्टाचार गर्नुहुन्छ त्यो न उहाँ महानगरपालिकामा बस्दाखेरि देखियो, न चाहिँ अहिले आइसकेपछि कुनै त्यस्तो देखिँदैन। एउटा देशका लागि चाहिँ केही गरौँ भन्ने चाहिँ उहाँको भावना छ। तर तपाईँले बोकेको सिस्टम यस्तो छ कि जसले गर्दाखेरि उहाँले चाहिँ चाहेर पनि केही गर्न सक्नुहुन्न।
त्यो उहाँहरूलाई थाहा थिएन।
किन भन्दाखेरि स्वर्णिम वाग्ले, विश्व पौडेल, त्यसपछि गएर अहिले राष्ट्रिय योजना आयोगमा चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू सबै एउटै स्कुलको प्रडक्ट हो कि। त्यो भनेका अमेरिकन चाहिँ स्कुलको प्रडक्ट हो। उसले चाहिँ जे जिम्मेवारी दिएछ त्यही कामहरू उहाँहरूले गर्ने हो। त्यस कारण चाहिँ नेपाली जनताको चाहिँ चाहना के हो, नेपालको प्राथमिकता के हो, त्योसँग उहाँहरूलाई सरोकारको विषय नै होइन।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जे चाहिँ जब दिएको छ त्यो जब पुरा गर्ने हो। त्यति मात्रै होइन, मैले यो सुने हो, यथार्थ हो कि होइन मलाई थाहा छैन। तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ $1 लाख भन्दा बेसी खर्च गर्नु पर्यो भने चाहिँ जसले चाहिँ ऋण अनुदान दिन्छ उसको स्वीकृति लिनुपर्छ अरे के त्यो खर्च गर्नलाई नि। भनेपछि चाहिँ नेपाल के यति पराधीन भइसकेको नेपालमा अब हामीले चाहे अनुसारको कुराहरू त केही पनि हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ सत्ता टिकाउनलाई चाहिँ बेटर होला सांसदलाई चाहिँ अलिकति सेवा सुविधा र चित्त बुझाउने,
त्यही बाटोमा लागे। हिजो काङ्ग्रेस र एमाले आफ्नो सत्ता सरकार बचाउन जे गरिरहेका थिए त्यही बाटोमा लागे।
उनीहरूको चित्त बचाउन। अब होइन, त्यही बाटो हिँड्न खोजेको जस्तो चाहिँ देखियो। हामीले चाहिँ स्ट्रक्चरल चाहिँ रिफर्म ट्रान्सफर्मेसनको कुराहरू हुन्छ कि अनि नेपालमा चाहिँ केही त्यसका विकासका चाहिँ फड्कोहरू चाहिँ मारिन्छन् कि भन्ने जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा फरक ढङ्गबाट चाहिँ हिँड्न खोजेको जस्तो चाहिँ देखियो। यसमा चाहिँ अलिकति चाहिँ गहन रूपमा चाहिँ छलफल गर्नुपर्ने थियो र यसमा चाहिँ विशेष गरेर चाहिँ जति पनि चाहिँ प्रतिनिधिहरू छन् त्यो प्रतिनिधिहरूको बिचमा चाहिँ नेपाललाई केन्द्रमा राखेर चाहिँ एउटा आम सहमतिको चाहिँ स्थिति निर्माण गर्नुपर्ने थियो। त्योभन्दा चाहिँ अझ यो कन्फ्लिक्टिङ सिचुएसनतिर चाहिँ लिएर जाने र नेपाली जनतालाई चाहिँ थप कमजोर बनाउने चाहिँ जुन परिस्थितिहरू चाहिँ हुन गइरहेको छ। विशेष गरेर अहिलेको चाहिँ जुन आर्थिक नीतिमा चाहिँ एक खालको परिवर्तन आउँछ भनेर चाहिँ जुन हामीले चाहिँ सोचिरहेका थियौँ, वास्तवमा त्यसको चाहिँ हामीले चाहिँ लक्षणहरू चाहिँ यो 3 महिनामा पनि चाहिँ देख्न पाइएन।
हजुर, एक खालको भ्रम जस्तो अथवा यो सरकार बन्दै गर्दाखेरि र डाक्टर स्वर्णिम वाग्लेलाई जसरी प्रचार प्रसार गरिएको थियो, उनी नेपालको एक नम्बरको चाहिँ अर्थशास्त्री त हुन्नै, त्यो उनलाई विश्वकै एक नम्बर जस्तो त्यस्तो खालको चाहिँ यहाँ प्रचार प्रसार गरेको थियो। र स्वर्णिम वाग्ले अर्थमन्त्री बनिसकेपछि नेपालको मुहार फेरिन्छ त्यो खालको जनताले चाहिँ अपेक्षा पनि गरेका थिए। त्यो सबैमा थियो, पढे लेखेका सबै वर्गमा, आम मानिसमा त हुने नै भयो। अब चाहिँ केही होला भन्ने थियो, ठ्याक्कै परिणाम चाहिँ उल्टो आयो। भनेपछि त्यो मुकुन्डो मात्र थियो। त्यो
मुकुन्द मात्रै होइन, उनी वास्तवमै चाहिँ विद्वान हुन्। उनको विद्वत्ता चाहिँ नेपालमा काम नलाग्ने मात्रै हो। उनी अमेरिकाको अर्थमन्त्री हुन ठिक छ फेरि होइन, उनी चाहिँ World Bank, IMF, Asian Development Bank यिनीहरूको कन्सल्ट्यान्ट हुन पनि ठिक छ, त्यो विद्वत्ता उहाँको लागि त्यतातिर ठिक छ कि। तर नेपालको एउटा गाउँको चाहिँ एउटा हिमालको विकास कसरी हुन्छ भन्ने कुरा त्यो स्वर्णिमजीको ज्ञानभन्दा बाहिरको कुरा हो। उहाँले त बुझ्नै सक्नुहुन्न, उहाँले नेपाललाई चिन्नु भएकै छैन। उहाँले नेपाललाई चाहिँ उयो जुन स्कुलबाट उहाँ पढेर आउनु भएको छ, जुन युनिभर्सिटी पढेर आउनु भएको छ, त्यही आँखाले हेरिरहनु भएको छ कि हेरिरहनु भएको छ। जसले उहाँले चाहिँ नेपाललाई चाहिँ चिन्नुभयो। नेपालको प्राथमिकता के हो, नेपालको आर्थिक प्राथमिकता आजको के हो भन्दाखेरि चाहिँ उहाँलाई वर्ल्ड ब्याङ्क, विश्व World Bank, Asian Development Bank, IMF जे भनेको छ त्यही प्राथमिकता हो। हाम्रो नेपाली आम नागरिकको र त्यसपछि गएर हाम्रो चाहिँ कनेक्टिभिटीदेखि लिएर चाहिँ हिमालयन रेन्जको चाहिँ हाम्रो चाहिँ जुन एउटा प्राथमिकता हो त्यो त उहाँको दिमागमा कहिले पर्दै पर्दैन नि। त्यसले गर्दाखेरि उहाँ विश्वको अर्थशास्त्री हो कि नेपालको अर्थशास्त्री होइन। नेपालका त यति राम्रा अर्थशास्त्रीहरू छन् नि नेपालमै, जसले नेपाललाई बुझेका छन्। नेपाललाई विकास गर्नु पर्यो, नेपालको आर्थिक विकास, नेपालको पहाडको विकास, नेपालको गाउँको विकास, नेपालको चाहिँ दूरदराजको विकास भनेको चाहिँ यो तरिकाबाट हुन्छ भनेर चाहिँ जान्ने अर्थशास्त्री नेपालमा प्रशस्त छन्। तर चाहिँ उनीहरू चाहिँ बाहिर पढेका होइनन्, त्यस कारण चाहिँ उनीहरूलाई चाहिँ अवसरबाट वञ्चित गरिन्छ र त्यसपछि स्वर्णिमजीहरू जस्तालाई चाहिँ प्रोपोगन्डा गर्दै चाहिँ बाहिर लिएर आइन्छ।
उनीहरूले चाहिँ स्थान पाउँदैनन्।
त्यति मात्रै हो फरक।
अनि अहिले जसरी प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्दै गएको छ, प्रधानमन्त्रीले अर्थमन्त्रीलाई खास रुचाएका छैनन्, जुन अपेक्षा अर्थमन्त्रीबाट थियो त्यो अनुसारको उनले कार्य गर्न सकिरहेका छैनन् भन्ने जे सञ्चार माध्यममा आइरहेको छ, त्यो समाचारमा सत्यता छ। अहिले प्रधानमन्त्री र अर्थमन्त्री बीच अलिकति चाहिँ मनमुटाव सुरु भएको, उहाँले कामै गर्न नसकेर कि अथवा अन्य स्वार्थ छ यसको पछाडि?
मलाई अब स्वार्थ के छ कसो छ भन्ने कुराहरू भन्दा पनि प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा चाहिँ पक्कै पनि मतभेद हुनुपर्छ। बाहिर जुन कुराहरू आइरहेछन् साहित्यमा केही हदसम्म चाहिँ सत्यता होला जस्तो मलाई पनि लाग्छ। किन भन्दाखेरि चाहिँ प्रधानमन्त्री वास्तवमा चाहिँ केही गरौँ, यो देशको मुहार फेरौँ भन्ने चाहिँ लाइनमा चाहिँ हिँडेकै हो है। एउटा चाहिँ युवा प्रधानमन्त्री होइन, जसरी चाहिँ उनले केही एक्सनहरूबाट केही सङ्केतहरू पनि चाहिँ जुन गरिरहेका छन् नि, यो देशलाई बदलावमा लिएर जानुपर्छ, बदलिनुपर्छ भन्ने खालको जुन एक्सन्सहरू लिएर गएका छन्, त्यो हेर्दै गर्दाखेरिमा र पछिल्लो समयमा मैले चाहिँ अलिकति म अब्जर्भ गर्छु कि यो सोरस मिडियाहरूले सरकारको बारेमा कस्तो मूल्याङ्कन गरेको छ भनेर पनि म पढ्छु कि होइन।
हजुर हजुर।
मैले खासै त्यति सोरस मिडियाहरू त म पढ्दिनँ, उनको पढ्दा पनि पढ्दिनँ, हेर्दा पनि हेर्दिनँ, तर सरकारको मूल्याङ्कन कसरी गरेको छ भनेर चाहिँ मैले त्यो पढ्दै गर्दाखेरिमा सोरस मिडियाले चाहिँ जब बालेन सरकारको विशेष गरेर प्रधानमन्त्रीको खोइरो खन्ने काम सुरु गरेको छ नि, यसबाट मलाई के लाग्यो भन्दाखेरि नेपालको प्रधानमन्त्रीले नेपालको बारेमा चाहिँ सोचिरहेको छ है, नेपालको प्रधानमन्त्रीले नेपालको चाहिँ विकास गर्नुपर्छ भनेर सोचिरहेको छ भन्ने कुरा सोरस मिडियाहरू पढ्दाखेरि चाहिँ अनुमान हुन्छ कि नेपालको पक्षमा यदि कुनै प्रधानमन्त्रीले काम गर्न खोज्छ भने सोरस मिडियाको टाउको दुखाइ हुन्छ अनि सोरस मिडिया त्यसको खेदो खन्न थाल्छ। भनेपछि आजको चाहिँ हाम्रो प्रधानमन्त्रीको खेदो खन्न चाहिँ जुन सुरु गर्यो सोरस मिडियाले, मलाई यो प्रधानमन्त्री चाहिँ झनै मन पर्न थालेको छ र नेपालको पक्षमा काम गर्नको लागि चाहिँ जुन प्रधानमन्त्रीले चाहिँ केही बाचापत्रदेखि लिएर प्रतिबद्धता व्यक्त गरेका छन् त्यसलाई चाहिँ अर्थमन्त्रीले चाहिँ खासै सहयोग गरेको स्थिति छैन।
अथवा त्यसलाई यसरी पनि
त्यसकारण पनि प्रधानमन्त्री र चाहिँ अर्थमन्त्रीको बिचमा चाहिँ खटपट भएको एउटा हुनसक्छ। दोस्रो कारण के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री भन्दा पनि अर्थमन्त्री त चाहिँ संसारको अर्थतन्त्र बुझेका मान्छे होइन, संसारले पत्याएको मान्छे, त्यो भएकोले चाहिँ अर्थमन्त्रीले चाहिँ आर्थिक नीतिमा चाहिँ प्रधानमन्त्रीले मलाई हस्तक्षेप गर्ने होइन भन्ने खालको एउटा चाहिँ सोच र चिन्तनका कारणले गर्दाखेरि पनि चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा चाहिँ एउटा त्यो खालको चाहिँ असमझदारीहरू पनि भएको हुनसक्छ। भने अर्को चाहिँ के हो भन्दाखेरि दुइटैको स्कुलिङ फरक हो, अर्थमन्त्री र चाहिँ प्रधानमन्त्रीको स्कुलिङ फरक हो। स्कुलिङ फरक हुँदै जाँदाखेरि थट फरक हुन्छ, थट प्रोसेस फरक हुन्छ र त्यसपछि गएर चाहिँ कसको चाहिँ लाइबिलिटी कता भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ स्पष्ट हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ जुन एउटा चाहिँ चेन्ज लिएर आउँछु भनेर चाहिँ जुन स्टेप्सहरू चाल्न खोजेका छन् त्यो स्टेप्सहरू चाल्ने क्रममा चाहिँ अर्थमन्त्री कहीँ न कहीँ अवरोधको रूपमा चाहिँ सिर्जना भएको हुनुपर्छ। त्यसकारण पनि यी दुईटाको बिचमा चाहिँ खटपट भएको हो भन्ने कुराहरू हामी अनुमान पनि गर्न सक्छौँ।
यदि मानौँ न प्रधानमन्त्री बालेन्द्र शाहले केही नयाँ गरौँ, राष्ट्रको मुहार फेरौँ भन्ने हिसाबले उहाँ अगाडि बढिरहनु भएको छ भने त्यसमा अर्थमन्त्रीले चाहिँ साथ दिइरहनु भएको छैन भने त्यो परिस्थितिमा त प्रधानमन्त्रीसँग त त्यस्तो डाइरेक्ट अधिकार पनि छ। यो अहिलेको संसदीय व्यवस्थामा सिस्टममा प्रधानमन्त्री चाहिँ कार्यकारी हो, उहाँले अर्थमन्त्रीलाई बर्खास्त पनि गर्न सक्नुहुन्छ नि त्यस्तो अवस्थामा। जस्तै यो यदि त्यस्तो हो भने हामीले परिणामको आधारमा हेर्ने हो भने जस्तै जुन यो चर्को करको कुरा वास्तवमा भन्ने हो भने त्यो गर्नै नहुने हिसाबले भन्ने हो भने जुन करको वृद्धिको कुरा छ त्यो चाहिँ ठिक भएन, नेपाली जनताको अहिलेको अवस्थाले त्यो धान्न सक्दैन भनेर स्वयं प्रधानमन्त्री अग्रसर भएर त्यसलाई चाहिँ कार्यान्वयन नगर्न पनि सक्नुहुन्थ्यो। त्यसलाई आधार मान्ने हो भने त फेरि प्रधानमन्त्री चाहिँ चुपचाप हुनुहुन्छ, जे निर्णय गरिराखेको छ उहाँले चाहिँ सही छाप लगाएर अगाडि बढिरहनु भएको छ, फेरि यो मिल्दैन। फेरि
पहिलो प्रदीपजी, के कुरा यहाँहरूले बुझिदिनु पर्यो र आम नेपाली नागरिकलाई के कुरा बुझाइदिनु पर्यो भने प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्न थाल्नुभयो, त्यो अधिकार प्रयोग गर्नुभयो भने त यहाँले भने जस्तै फुत्त अर्थमन्त्री हटाइदिए केही फरक पर्दैन, उहाँलाई चाहिँ त्यो एउटा संवैधानिक हक अधिकार छ। तर परिस्थिति कस्तो हो भन्दाखेरि चाहिँ अर्थमन्त्री गृहमन्त्री चाहिँ प्रधानमन्त्रीले हटाइदिनु भयो भने तेस्रो दिन फेरि आफै पनि हट्नुपर्छ,
प्रधानमन्त्री नै हट्नुपर्छ, कसले हटाउँछ उहाँलाई?
प्रधानमन्त्री नै हट्नुपर्छ। अनि त्यो जुन शक्तिले यो देशमा गेम प्ले गरिरहेको छ, जसका मिसनका लागि काम गर्न र चाहिँ खटाइएका मान्छेहरूलाई चाहिँ उहाँले बोकेर हिँडिरहनु भएको छ प्रधानमन्त्रीजीले, अनि उहाँले चाहिँ त्यो खटपट गर्नुको त अर्थै छैन नि। जे गर्छन् मन्त्रीहरूले त्यो कुरालाई चाहिँ सदर गर्दै चाहिँ सत्ता चाहिँ अगाडि बढाउनुको त विकल्पै छैन नि त। उहाँले चाहिँ केही गर्न खोज्नुभयो भने त मिसनमा काम गर्न आएकाले त काम गर्नै दिँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले जुन प्रधानमन्त्रीको चाहिँ जुन शक्ति हो, अधिकार हो, त्यसको चाहिँ कार्यक्षेत्र र दायरा हो, त्यो अनुसारको काम गर्छु भनेर चाहिँ जुन सुरुवाती चरणमा काम गर्न खोज्नु भएको थियो, आजका मिति आउँदै गर्दाखेरि उहाँका हातखुट्टा बाँधिसकेका छन्,
त्यही शक्तिले बाँध्यो त्यसको अर्थ।
त्यही शक्तिले बाँधिसक्यो हातखुट्टा। त्यसमा चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री भएर चाहिँ म चाहिँ सिफ्ट नै गर्छु भनेर चाहिँ सोच्नु भएको छ भने तपाईँलाई चाहिँ यो सिस्टम रहन्जेल त्यो काम गर्न पाउनुहुन्न प्रधानमन्त्रीजी। त्यसमा तपाईँले साँच्चै नै चाहिँ नेपाललाई बदलिने नै हो भने चाहिँ हिजो जेनजी मुभमेन्टले अवसर दिएको थियो संविधान चाहिँ फेर्ने, तर तपाईँले त्यो सदुपयोग गर्न सक्नु भएन।
हजुर।
अब चाहिँ तपाईँ सक्नुहुन्छ भने यो संविधानलाई ड्रास्टिक चाहिँ संशोधन गरेर तपाईँले चाहिँ आफ्नो अनुकूलता अनुसार तपाईँले चाहिँ यो देशलाई ड्राइभ गर्नको लागि चाहिँ संविधान संशोधनको बाटोतिर जानुहोस्। होइन भने चाहिँ तपाईँलाई चाहिँ अब सोरोस मिडियाले घेर्न सुरु गरिसकेको छ, अदालतले तपाईँले गरेका निर्णयलाई एकपछि अर्को गर्दै चाहिँ प्रहार गर्न थालिसकेको छ, ब्युरोक्रेसीले सहयोग गर्न सक्ने चाहिँ परिस्थितिमा छैन। भनेपछि तपाईँ चाहिँ के का लागि प्रधानमन्त्री हो नि?
भनेपछि प्रधानमन्त्रीले पनि केही गर्न सक्ने अवस्था अब देखिएन।
होइन, प्रधानमन्त्रीले आफ्नो चाहिँ जुन शक्ति हो त्यो प्रयोगै गर्न पाएन कि प्रधानमन्त्रीलाई जहिले पनि प्यारालाइज गरिदिने कि। हिजोका प्रधानमन्त्री पनि कम्प्रोमाइजका प्रधानमन्त्री हुन् होइन, त्यो दलको नेतालाई रिजाइन भने त मेरो बर्बाद हुन्छ भनेर चाहिँ प्रधानमन्त्रीको दायित्वै वहन नगर्ने। अहिलेका प्रधानमन्त्रीले नै यी विभिन्न कम्पोनेन्टहरूलाई मिलाउँदा गर्दाखेरि त प्रधानमन्त्रीको पावर फेरि कमजोर भएर देश र जनताका लागि केही पनि गर्न नसक्ने परिस्थितिमा उहाँलाई पुर्याइँदैछ। त्यसले गर्दाखेरि यसतर्फ प्रधानमन्त्रीजीले अलिकति सोच्ने हो कि त्यसमा संविधान संशोधनको बहसपत्र होइन कि संविधान संशोधन यहाँ यहाँ आवश्यक छ, यो संविधानको संशोधन गरौँ भने तपाईँ दुई तिहाईको चाहिँ संसद छ, तपाईँ दुई तिहाईको संसद भएको बेला संसदलाई टेबल गरिदिनुहोस् न संविधान संशोधनका कुराहरू।
यदि त्यो संविधान संशोधन गर्ने साँच्चैको भित्री नियत हो भने चाहिँ सिधै 2/3 उहाँहरूलाई प्राविधिक सुविधा छ, उहाँहरूले संविधान संशोधन गरिदिन सक्नुहुन्छ। तर फेरि अप्ठ्यारो यो प्राविधिकहरूको के रहेछ भने प्रतिनिधि सभामा उहाँहरूलाई त्यो सुविधा छ, राष्ट्रिय सभामा त फेरि उहाँहरूको छैन नि त। त्यो कारणले गर्दा पनि एउटा अप्ठ्यारो। फेरि नियत चाहिँ कस्तो देख्यो भने 72को संविधान जसरी निर्माण भयो र यसमा जति राष्ट्रको निमित्त अहित अथवा राष्ट्रलाई अगाडि बढाउन नदिने जुन बुँदाहरू छन्, संविधान बन्दै गर्दाखेरि आन्तरिक रूपमा जो जो पात्रहरू संलग्न थिए तिनै पात्रहरूसँग फेरि राय माग्न गयो सरकारले फेरि। अब त्यो कुरालाई हेर्दाखेरि त नियत त त्यो पनि देखिएन फेरि।
पहिलो कुरा त के हो भन्दाखेरि यो टाइम पास र अल्मल्याउने काम चाहिँ पक्कै पनि भएको छ संविधान संशोधनका नाममा। किनभने यो संविधान संशोधन भनेको चाहिँ गर्न नसकिने चाहिँ काम रहेछ भन्ने कुरा चाहिँ करिब करिब यसभन्दा अगाडिको ओली सरकारले पनि देखाएकै हो। बकाइदा त ओली देउवाको सहमति हुँदै गर्दाखेरिमा संविधान संशोधन पनि त यिनीहरूको एजेन्डामा थियो नि त,
हजुर, 7वटा बुँदामध्ये दोस्रो बुँदामा थियो यो।
तर ओलीले त्यो सम्बन्धी उच्चारण गर्न पनि चाहेनन्, संशोधनको स पनि उच्चारण गर्न चाहेनन्, किन भन्दाखेरि यो पार लाग्दैन भन्ने थियो। त्यसपछि संविधान संशोधनको त एउटा एकदम उत्तम मौका त जेनजी मुभमेन्टले दिएको थियो नि त। संविधान त त्यति बेला च्यातिएको थियो नि त,
संविधान च्यातिएको थियो, अन्तरिम संविधान घोषणा गरेर त्यो झमेलै आउँदैन थियो।
गरेर अगाडि बढेको भए होइन यो झमेला पनि आउँदैन थियो, अगाडि बढेको भए यो राष्ट्रले पनि निकास पाउँथ्यो कि।
हजुर हजुर,
अब यहाँनिर चाहिँ के देखियो भनेर भन्दाखेरि चाहिँ पात्र मात्रै फेरिएको देखियो कि संविधान त्यही, व्यवस्था त्यही, मान्छे के अरे प्रणाली त्यही, अनि दुईटा पात्र फेरिएको मात्रै देखियो, सबै त्यही।
सबै त्यही सिस्टम, संविधान सबै त्यही, गाडीको चालक मात्र।
ओलीको ठाउँमा बालेन, देउवाको ठाउँमा रवि, यहाँभन्दा अरू केही पनि देखिएन नि त।
हजुर, रवि।
त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो यङ पिपलहरूले जुन अपेक्षासहित होइन तपाईँ त्यत्रो मुभमेन्ट क्रिएट गरे, वास्तवमा त कस्तो नराम्रोसँग अपहरण भयो। जुन दिनदेखि त्यो मुभमेन्ट अपहरण भयो त्यसपछि यसले ट्र्याक छोडेको हो र यो ट्र्याकमा आउन चाहिँ सम्भवतः निकै नै गाह्रो छ
सरकारले सस्तो लोकप्रियताका लागि जे जे निर्णयहरू, जस्तै यो नेताहरू पक्राउकै कुरा, अब पक्राउ पनि त्यसरी गरियो, केही समय थुनियो, त्यसपछि साधारण तारिकमा चाहिँ नै विशेष अदालतले छोड्यो।
छोड्ने काम।
विष्णु पौडेलको केससम्म आइपुग्दाखेरि उनीहरूले जो जो पात्रहरूलाई समाते नि, अब त्यसमा गृहमन्त्रीको बढी संलग्नता देखिन्छ। उहाँलाई समाउने कि नसमाउने, समायो भने के विषयवस्तुमा के मुद्दामा समाउने, ती सबै कुराहरूलाई चाहिँ नि मध्यनजर गरेर समाउनु पर्थ्यो त्यसरी।
यस्तो कच्चा काम चाहिँ किन गरिरहेका छन्? समाउने छोड्ने, खास त्यसको उद्देश्य थप चोख्याउनु हो कि अथवा के हो यो?
थप चोख्याउनु भन्दा पनि मैले बुझेको के हो भन्दाखेरि चाहिँ जुन आजको सरकार छ त्यो सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ अझ चाहिँ यो संविधान, यो प्रणालीले चाहिँ गर्न खोजेका कुराहरू यतातिर अनभिज्ञ भए जस्तो लाग्यो। तपाईँ यही संवैधानिक व्यवस्था, यही चाहिँ तपाईँको संविधान, यिनै चाहिँ ऐन नियम र कानुनहरू र यही प्रणाली रहेसम्म चाहिँ तपाईँ कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्न,
त्यो असम्भव नै छ।
त्यो असम्भव नै हो। त्यसमा चाहिँ हाम्रो अपेक्षा 100 दिनमा के थियो प्रधानमन्त्रीबाट अथवा यो सरकारबाट? वास्तवमै सुशासन कायम गर्न खोजेको र चाहिँ हिजो भएका चाहिँ जुन भ्रष्टाचारहरू छन् त्यसलाई छानबिन गरेर चाहिँ दोषी उप चाहिँ कारवाही गर्न खोजेको हो भने पक्कै पनि चाहिँ 100 दिनमा 100वटा कानुन बन्छन् कि भन्ने हामीले अपेक्षा गरेका थियौँ।
हजुर हजुर।
पहिला त कानुन बनाउनु पर्यो नि त, पहिला त त्यस्तो खालको चाहिँ इन्स्टिट्युसन्स बनाउनु पर्यो जसले चाहिँ अनुसन्धान गरिसकेपछि चाहिँ आम जनमानसले पनि चाहिँ विश्वास गरोस् र चाहिँ त्यसले त्यस्ता खालका चाहिँ प्रमाणहरू सङ्कलनसहित चाहिँ मुद्दा दायर गरोस् जसले गर्दाखेरि चाहिँ भ्रष्टाचारीलाई चाहिँ एउटा दबाबमा लिएर आउन सकियोस्, अनियमितता गरेकालाई चाहिँ दबाबमा लिएर आउन सकियोस्। हामीले पहिला कानुनको अपेक्षा गरेका थियौँ। यदि कानुन मात्रै चाहिँ परिवर्तन गरेर तपाईँको ठोस प्रमाण चाहिँ पहिले नै भनौँ न, ठोस प्रमाणहरू सङ्कलन गरेर अनि पक्राउ गरेर चाहिँ अनुसन्धान गरेको भए सम्भवतः यी कोही पनि चाहिँ छुट्न सक्दैन थिए। त्यसमा चाहिँ एक्जिस्टिङ ऐन कानुन यो चाहिँ व्यवस्था त्यति मात्र नभएर चाहिँ त्यही पुरानो चाहिँ न्यायिक प्रणाली यो सबै हुँदै गर्दाखेरिमा चाहिँ यसबाट चाहिँ कुनै पनि भ्रष्टाचारीले चाहिँ ऊ पाउँदैन, दण्डित हुँदैन।
यसमा हामी कानुन बाधक छ, कानुनलाई नै परिमार्जित नगरेर कानुन नयाँ निर्माण नगरिकन हामी यी भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सक्दैनौँ भन्ने कुरा उनीहरूलाई थाहा थिएन र कानुन मन्त्री शोभिता गौतमको कुराकानी सुन्ने हो भने
होइन, त्यो थाहा नहुन होइन, उनीहरूलाई त्यो थाहा पनि छैन र उनीहरूले चाहिँ के हो भन्दाखेरि राज्य सत्तामा चाहिँ शक्तिका साथ आइयो भने ह्याकुलाले मिचेर भने गरिन्छ भन्ने खालको चाहिँ एउटा त्यो मनोविज्ञानले काम गर्यो कि।
तर थाहा छैन भन्ने कुरा चाहिँ जस्तै उनीहरू जसरी बोलिरहेका छन् नि,
तपाईँले एकछिन थाहा भए पनि उनीहरूलाई गर्न दिइएन,
उनीहरू त जस्तै काङ्ग्रेस र कम्युनिस्टलाई दल विरोधी अथवा उनीहरूको कारणले गर्दाखेरि चाहिने राष्ट्र अगाडि बढ्न सकेन भनेको त्यति बेला काङ्ग्रेस र एमालेको चर्को एउटा जनमत खस्किएको थियो, त्यसपछि आम नागरिकबाट चर्को विरोध आलोचना भइरहेको थियो, त्यसैमाथि खेलेर टेकेर सत्तामा आइपुगेको त्यस्तो पो देखियो त। उनीहरूको पुरानो भिडियोहरू हेरौँ, भाषण गरेका कुराहरू, काङ्ग्रेस एमालेलाई गाली गरेको।
त्यतिमा होइन। पहिलो कुरा त मेच्योरिटी देखिएन प्रदीपजी, किन भन्दाखेरि अलिकति चाहिँ हामीले नजिकका छिमेकीहरूका इन्स्टान्सेसहरूलाई पनि लिनुपर्ने हुन्छ कि, किनभने राज्य सत्ता सञ्चालन गर्ने भनेको बडो ठुलो जिम्मेवारी हो र त्यो मेच्योरिटी उहाँहरूमा चाहिँ देखिएन।
हजुर।
पहिलो म किन भन्छु भन्दाखेरि अहिलेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ तपाईँ पर्फर्म गर्थ्यो भने त आज चाहिँ त सयौँ मान्छे जेलमा हुन्थ्यो होला नि त, हजारौँ मान्छे चाहिँ तपाईँको भ्रष्टाचारीहरू जेलमा हुन्थ्यो होला नि, कोही पनि जेलमा छैन नि त। किनभने अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो पर्फर्म नै गर्न सक्दैन। त्यस्तै इन्डियामा पनि के थियो भनेर भन्दाखेरि चाहिँ सिबिआई भन्ने एउटा थियो कि, सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन भन्ने के, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै हो, यस्तै खालका चाहिँ अख्तियार दुरुपयोग गरेका घटनाहरूलाई छानबिन गर्ने। पछि त्यसले चाहिँ को चाहिँ भनौँ न केही त्यस्ता चाहिँ आपराधिक घटनाहरू जुन राजनीतिक अपराधीकरणका घटनाहरू अथवा चाहिँ तपाईँको चाहिँ त्यो सेता पोसाकवालाहरू चाहिँ त त्यसबाट चाहिँ जहिले पनि उन्मुक्ति पाउने भए, हाम्रो यहाँ जसरी उन्मुक्ति पाउँछन् नि। अनि उनीहरूले के गर्यो भन्दाखेरि अर्को चाहिँ एउटा नयाँ कानुन बनाए, त्यो चाहिँ विशेष गरेर चाहिँ यो हवाला सम्बन्धी चाहिँ खास गरी त आर्थिक अनियमितता त चाहिँ तपाईँको यो हवालामा हुन्छ नि त हैन, यो बेनामी सम्बन्धी चाहिँ अध्ययन गर्नको लागि र उसले समातिसकेपछि जेलले ठोकेर चाहिँ अनुसन्धान गरेर कम्प्लिट गर्ने हिसाबले चाहिँ उसले अर्को एउटा चाहिँ संरचना खडा गर्यो, इडी भन्ने चाहिँ हैन, त्यो इडी भन्ने चाहिँ संरचना खडा गरिसकेपछि त्यो इडीले समातिसकेपछि कसैको केही नलाग्ने, त्यो गरेर पहिला कानुनमा मोदी आइसकेपछि पनि चाहिँ उसले कानुनमा चाहिँ सुधार गरेर त्यसपछि मात्रै त्यहाँनिर चाहिँ भ्रष्टाचारका चाहिँ जुन घटनाक्रमहरू छन् बडे बडे भ्रष्टाचारीहरूलाई पनि उसले समात्न सफल भएको छ र असुल्न सफल भएको छ। भनेपछि हामीकोमा चाहिँ 100 दिनमा चाहिँ कम्तीमा पनि सुशासन दिनको लागि चाहिँ मैले 10वटा चाहिँ यस्ता खालका कानुनहरू बनाएँ जसले गर्दाखेरि भोलि भ्रष्टाचारीहरूलाई पक्रिन र उनीहरूलाई कारवाही गर्दै दण्डित गर्नलाई चाहिँ सफिसियन्ट छ भनेर चाहिँ प्रधानमन्त्रीले त्यति मात्रै गरिदिएको भएदेखि चाहिँ पक्कै पनि प्रधानमन्त्रीजी सुशासनतिर जाँदै हुनुहुन्छ, सरकार सुशासनतिर जाँदैछ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्थ्यो। तर उहाँहरू चाहिँ त्यतातिर होइन, बढी स्टन्टबाजीतिर चाहिँ गयो जस्तो लाग्छ। गृहमन्त्री पनि जसरी एक्सनमा चाहिँ आइरहनुहुन्छ, उहाँले चाहिँ झ्याप्प लगाएर थुन्नुहुन्छ, त्यसपछि गएर सरकारले गर्नुपर्ने इन्भेस्टिगेसन केही गर्दैन र अदालतले छोडिदिइहाल्छ।
हजुर
किनभने अदालतलाई त प्रमाण पुगेन भने त छोडिदिइहाल्छ नि त, प्रमाण पुर्याउने काम त सरकारको हो नि त। सो सरकारको त्यतातिर चाहिँ सिरियसनेस देखिएन।
हजुर हजुर
यो एउटा के हो भन्दा यतिजना आज समातियो भने 10 दिनपछि छुटेको समाचार नहुने, समातेको मात्रै समाचार हुने। यसरी नै वर्ष दिनसम्म चाहिँ स्थानीय र प्रादेशिक चुनावसम्म चाहिँ लिएर जाने चाहिँ जुन एउटा चाहिँ अब प्रक्रिया देखिएको छ, यसले के गर्छ त भन्दाखेरि नागरिकको असन्तुष्टि चुलिँदै जान्छ। जस्तो भने 3-4वटा चाहिँ जुन आत्मदाहका चाहिँ घटनाहरू हुन् त्यो नागरिकको असन्तुष्टिको प्रतिबिम्ब हो कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि सरकारले पर्फर्मेन्स गर्न सकेन भने त्यो त 3 महिना 6 महिनाभित्रमा त यति भयावह रूपमा आउँछ कि चाहिँ जसलाई सम्हाल्नको लागि चाहिँ सरकारले चाहिँ गर्ने एक्सन्सहरू अपर्याप्त हुन सक्छन्।
बडो सामान्य नागरिकको आवाजलाई नागरिकको चाहिने जुन बाध्यता छ त्यसलाई सामान्य रूपबाट यो सरकारले पनि लिइरहेको त्यस्तो देखियो।
त्यसले गर्दाखेरि
त्यो अघिल्लो उदाहरण चाहिँ उनीहरूले जस्तै प्रेम अधिकारीले संसद भवन अगाडि आत्मदाह गर्दाखेरि त्यसको 2 वर्ष पछाडि त उनीहरू नै बढाल्नु पर्यो, फालिनु पर्यो।
एकदम पर्यो
उनीहरूले यो घटनाले बडो सामान्य थियो। अहिले यो आत्मदाहको यो एक हप्तामा मात्र 4 जनाले आत्मदाह गरे, त्यो मध्ये 3 जनाको त मृत्यु पनि भयो। सरकारले जिम्मेवारी लिन चाहेन।
होइन, सरकारले चाहिँ त त्यसबाट चाहिँ आफूलाई अलग राख्न चाह्यो, जिम्मेवारी लिन मात्रै होइन, अलग राख्न चाह्यो के। किनभने सकेसम्म चाहिँ त्यस सम्बन्धी चाहिँ आवाजहरू आउन थाल्यो भने त्यसलाई दबाउने प्रयत्नतिर जान थाल्यो। त्यसले गर्दाखेरि सरकार सिरियस देखिएन कि।
हजुर
अब यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ फेरि पनि रिपिटेडली म भन्छु, यो सिस्टम रहेसम्म चाहिँ केही पनि काम हुनेवाला छैन। प्रधानमन्त्रीजी यो कुनै दुःख गर्नुपर्ने जरुरी नै छैन। तपाईँ अब चौतर्फा चाहिँ घेरिँदै जाने हो र चाहिँ कहिलेसम्म चाहिँ तपाईँलाई चाहिँ विस्थापित गरियो त्योतिर मात्रै चाहिँ अहिले चाहिँ तपाईँलाई घेर्नेहरू लागिरहेको कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले चाहिँ अलि बेसी चाहिँ सोच्नु नै पर्ने जस्तो चाहिँ मलाई लाग्छ। र संविधान संशोधन गर्न नसकेको अवस्थामा पनि कानुनमा संशोधन गरेर भए पनि चाहिँ कम्तीमा सुशासनको प्रत्याभूति दिन सकिने, त्यसले आर्थिक गतिविधिलाई चाहिँ बढावा दिन्थ्यो र त्यसपछि गएर आर्थिक रूपमा चाहिँ अलिकति परिवर्तन हुँदै जाँदाखेरि केही समृद्ध हुँदै जाँदाखेरिमा चाहिँ नागरिकका असन्तुष्टिहरू अलिकति कम हुन्थ्यो कि त्यसतर्फ सोच्नुहोस्। होइन भने हामी चाहिँ ठिक दिशातिर छैनौँ। किन भन्दाखेरि ट्रेन्ड चाहिँ साह्रै नराम्रो बसेको छ। के ट्रेन्ड बस्यो भन्दाखेरि असन्तुष्टि चाहिँ जाहेर गर्ने भनेको चाहिँ तपाईँको जलाउने नै भन्नेतिर चाहिँ जुन पछिल्लो चाहिँ घटनाक्रमले पुष्टि गरेको छ।
हजुर,
हेर्नुहोस्, तपाईँहरूप्रति असन्तुष्टि चाहिँ जागृत भएर आयो भने फेरि पनि भोलि चाहिँ जलाउने प्रयत्न नै चाहिँ हुन्छ। अर्थात् चाहिँ हिजो सिंहदरबार जलायो भने अब के के बाँकी छन् ती पनि जलाउँदै जाने कुराहरू हुन्छन्।
यो त उहाँहरूलाई पनि अप्ठ्यारोमा
किनभने यो एउटा ट्रेन्ड बसेको हो, यो एउटा नजिर बस्यो असन्तुष्टि पोख्ने चाहिँ अब
असन्तुष्टि पोख्दाखेरि राज्यका चाहिने महत्त्वपूर्ण संरचनाहरू भत्काइए, त्यति मात्र जलाइए भत्काइए, त्यति मात्र भएन, नेताको घर पनि त छानी छानी जलाइयो नि त।
छानी छानी जलाइयो। त्यो भएर त्यसबाट स्पष्ट तपाईँहरूलाई पनि सङ्केत के हो त भन्दाखेरि अबका चाहिँ मुभमेन्ट हुँदै गर्दाखेरिमा चाहिँ जिन्दाबाद नारा लाउने ढुङ्गाले हान्ने ती मुभमेन्ट हुँदैनन्। अबका मुभमेन्ट भनेको एकसाथ चाहिँ काठमाडौँको चाहिँ सिंहदरबार जल्ने र तपाईँको चाहिँ वडा कार्यालय, दूरदराजको वडा कार्यालय जल्ने, एउटै समयमा जल्ने खालको चाहिँ जुन मुभमेन्टको चाहिँ सुरुवात चाहिँ जेनजी मुभमेन्टका नाममा भयो। सम्भवतः नेपालका राजनीतिका हरेक नेतृत्वलाई चाहिँ त्यही मुभमेन्टले चाहिँ अबका दिनमा चाहिँ सकाउँदै जाने परिस्थिति हुन्छ र त्यो मुभमेन्ट त्यति बेला मात्र क्रिएट हुन्छ जति बेला चाहिँ आम नागरिकमा चाहिँ असन्तुष्टि चाहिँ चुलिएर अगाडि गएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब राज्य सत्ता सञ्चालकहरूले बडो सचेततापूर्वक चाहिँ काम गर्नुपर्नेछ, होइन भने चाहिँ फेरि पनि चाहिँ हामी दुर्घटनाको लागि चाहिँ तयार हुनुपर्ने स्थिति पक्कै पनि देखिन्छ।
यो नेपालको आजसम्मको इतिहासमा यस्ता खालको घटना भू राजनीतिक हिसाबले त्यस्ता गतिविधिहरू त हुँदै आइरहेका थिए, तर यसपटक चाहिँ के देखियो भने यो दलाई लामाको 91औं जन्मोत्सव चाहिँ सुरक्षा निकायका 4 प्रमुखहरू बसेर नै निर्णय गरेर जन्मोत्सव मनाउनको निमित्त चाहिँ त्यहाँ स्वीकृति दियो भन्ने कुरा आयो। यसको असरहरू कस्तो पर्नेवाला छन् र सुरक्षा निकायहरू नै किन मुछे? यो उनीहरूको बाध्यता हो अथवा किन त्यसो गरिराखेका छन् उनीहरू?
होइन, अब सुरक्षा निकायहरू चाहिँ मुछिनुको पछाडि कारण के भने सरकारको आदेश भनेर भनिसकेपछि मान्नुपर्ने हुन्छ।
सरकारको आदेश।
सरकारको आदेश भनेपछि मान्नुपर्ने हुन्छ, अर्थात् गृहमन्त्रीको आदेश भनेपछि मान्नुपर्ने हुन्छ। त्यो सुरक्षा निकायले त्यसलाई क्रस गरेर जान सक्दैन, पहिलो कुरा। त्यस कारण चाहिँ उनीहरूको संलग्नता हुनुलाई चाहिँ हामीले अन्यथाको रूपमा लिनु हुँदैन। हामीले हेर्ने यहाँनिर के हो भन्दाखेरि चाहिँ दलाई लामाको जन्मोत्सव मनाउने भनेको अर्थ के हो त भन्दाखेरि हामीले हिजो जुन एक चीन नीति लिएका थियौँ त्यो एक चीन नीतिलाई छोड्नु हो। त्यस कारण चाहिँ एक चीन नीति हामीले छोडेकै हो त, यसको जवाब चाहिँ अब सरकारले दिनुपर्ने हुन्छ, भन्नु पर्यो। किनभने दलाई लामा त तिब्बतबाट भाग्दै गर्दा नेपालमै बस्न चाहेका थिए नि त, नेपालले किन राखेन त्यति बेला? त्यति बेला राख्न सक्थ्यो नि त, किन राखेन भन्दाखेरि चाहिँ यो चाहिँ भोलि यति भयावह जियोपोलिटिकल म्याटर भएर आउनेछ जुन नेपालले चाहिँ धान्नै सक्दैन भन्ने कुरा चाहिँ त्यति बेलाका राजाहरूलाई लाग्यो। त्यति बेलाका राजाहरू भन्ने के राजा वीरेन्द्रलाई लाग्यो कि यो जियोपोलिटिकल प्रेसरलाई थेग्न सकिँदैन, त्यस कारण चाहिँ भारततिर चाहिँ को लागि चाहिँ बाटो खुलाइदिएको होइन, नेपाल भएर पनि जानुपर्ने भारततिरै गयो भने।
हजुर हजुर।
भनेपछि अहिले अमेरिकाले सन् 2002 2020 होइन तिब्बत एक्ट बनाएको छ, तिब्बत सम्बन्धी कानुन बनाएको छ अमेरिकी संसदले, तिब्बत स्वतन्त्र गर्ने भनेर तिब्बत कानुन बनाएको छ। त्यो कानुन कार्यान्वयन गर्नको लागि चाहिँ यो एउटा इभेन्ट नेपालमा भएको छ। अनि यसले चाहिँ हाम्रो उत्तरी छिमेकीसँगको सम्बन्धलाई चाहिँ कुन रूपमा चाहिँ प्रभाव पार्छ यो चाहिँ सरकारमा बस्नेहरूलाई त्यति पनि थाहा छैन र पक्कै पनि छ नि त। त्यस कारण थाहा पाइ पाइकन पनि चाहिँ अब यो एउटा के हो भन्दाखेरि उत्तरी छिमेकीलाई चाहिँ जुन ललकार्ने काम चाहिँ यहाँबाट भइरहेको छ, यसको चाहिँ भूराजनीतिक परिणाम भोलिको दिनमा कस्तो आउने हो कसैले पनि अनुमान गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी अप्ठ्यारो परिस्थितिबाट चाहिँ गुज्रिरहेका छौँ र त्यो अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदै गर्दाखेरिमा हामीले हाम्रो राष्ट्रको चाहिँ एक्जिस्टेन्स, यसको अस्तित्व, यसको स्वतन्त्रता, यसको चाहिँ गरिमालाई जोगाउन सक्छौँ कि सक्दैनौँ, सबभन्दा ठुलो प्रश्न त्यहाँनिर उठेको छ। किनभने दलाई लामा भनेको चाहिँ पोलिटिकल बुद्धिज्म हो। दलाई लामा भनेको चाहिँ तिब्बतलाई चाहिँ चीनबाट अलग गर्नुपर्छ भनेर चाहिँ सबभन्दा ठुलो अभियन्ता हो, सबभन्दा ठुलो चाहिँ नेतृत्व गर्ने नेतृत्वदायक र हिजोको त्यहाँको प्रधानमन्त्री हो। त्यसले गर्दाखेरि हामीले यस्ता जियोपोलिटिकल चाहिँ सेन्सिटिभ म्याटर्सहरूलाई चाहिँ जुन हलुको ढङ्गबाट चाहिँ हामीले गरिरहेका छौँ, यसबाट चाहिँ हामी कति सुरक्षित हुने भन्ने कुराहरू चाहिँ यो सरकारको चाहिँ मन्त्रीदेखि लिएर चाहिँ सबैले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। किनभने यो घटनाक्रम चाहिँ बढ्दै गयो भने चाहिँ तपाईँ उत्तरी छिमेकीको मात्रै यो विषय रहँदैन, यो विषय भोलि रुसको पनि रहन्छ, यो विषय भोलि चाहिँ त अरू चाहिँ राष्ट्रहरूको नै हुन्छ। र त्यति मात्रै नभएर यो विषय चाहिँ इन्डियनहरूको आफ्नो नेसनल सेक्युरिटीको थ्रेटको पनि विषय हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ बसेर चाहिँ हाम्रा चाहिँ छिमेकीहरूलाई कन्टेन्टमेन्ट गर्न लिएर आएको जुन पोलिसी छ त्यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न चाहन्छौँ भने यसले हामीलाई कुन दिशातर्फ लिएर जाने हो, यो गम्भीर भएर सोच्नुपर्ने परिस्थिति छ। सरकारमा बस्नेहरूले मेच्युरिटी चाहिँ देखाउनु पर्नेछ। हामीले 100 दिन कहिले पनि चाहिँ सरकारको चाहिँ आलोचना गरेनौँ, सरकारको हामीले मूल्याङ्कन गर्न समेत चाहिँ चाहेनौँ, तर 100 दिनसम्म चाहिँ हामीले कुर्यौँ, हेऱ्यौँ र अब तपाईँहरूलाई मूल्याङ्कन गर्ने बेला आएको छ। तपाईँहरूमा मेच्युरिटी देखिएको छैन, त्यो मेच्युरिटी चाहिँ जरुरी छ। किनभने पहिलो त तपाईँहरूको चाहिँ जुन पृष्ठभूमिबाट आउनु भएको छ त्यो पृष्ठभूमि नै ठिक छैन भनेपछि चाहिँ त्यो पृष्ठभूमिबाट आएको पात्रहरूले चाहिँ कम्तीमा पनि आफूलाई त्यो पृष्ठभूमिबाट अलग गरेर नेपालको बारेमा, नेपाली नागरिकको बारेमा चाहिँ एउटा सोच्ने, चिन्तन गर्ने र मन्थन गर्ने चाहिँ एउटा पृष्ठभूमि निर्माण गर्नतर्फ लाग्नुको चाहिँ सट्टामा अब यो एउटा चाहिँ भूराजनीतिक चाहिँ पाटोमा चाहिँ हात हालेर चाहिँ कहाँ पुग्न खोजिएको, अलि राम्रोसँग सुझबुझपूर्ण ढङ्गबाट चाहिँ नेपाललाई चाहिँ हेरौँ, नेपाली जनतालाई हेरौँ, नेपाल राष्ट्रको चाहिँ सुदूर भविष्यलाई हेरौँ भन्ने चाहिँ हाम्रो आग्रह हो।
यो भू राजनीतिक जियोपोलिटिक्स जुन अप्ठ्यारो परिस्थिति सिर्जना हुँदै गएको देखिन्छ। अब परराष्ट्र मन्त्री केही समय अगाडि चीन गए, अहिले त केसम्म कुरो आइरहेको छ भने परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीच दूरी बढ्दै गएको छ। अब परराष्ट्र मन्त्री नामका मात्र परराष्ट्र मन्त्री भए, उनको केही पनि त्यहाँ नचल्ने अवस्था भयो। अब जे छ त्यो मिसन अन्तर्गत नै अगाडि चलिरहेको भन्ने कुराहरू आइरहेको छ। यसरी एउटा चाहिँ आन्तरिक देशको एउटा अप्ठ्यारो अवस्था आम नागरिकको दृष्टिकोणबाट हेर्दा, अर्को जियोपोलिटिक्स, यी दुईटा कोणबाट हेर्दाखेरि त्यसको परिणाम चाहिँ यो सरकार अप्ठ्यारोमा पर्छ, सरकार ढल्ने अवस्था हुन्छ कि यहाँ जियोपोलिटिक्स दबाब त्यसको चाहिँ नकारात्मक असरको परिणाम आउँछ? यो दुईटा मध्ये के परिणाम आउँछ?
पहिलो कुरा त कतैबाट पनि हामी सुख पाउँदैनौँ। जस्तो जुन पृष्ठभूमि र तपाईँको चाहिँ जसको ब्याकिङमा चाहिँ यो सरकार आएको छ त्यसले पनि धान्न सक्दैन, त्यो ब्याकिङले पनि धानिँदैन के भने अर्को दुईवटा चाहिँ छिमेकीहरूले नेपाल मामलामा चाहिँ एक ठाउँमा बस्न सक्ने परिस्थिति पनि बन्दैन नेपाल मामलामा कम्तीमा पनि। किनभने जति पश्चिमाहरूको चाहिँ नेपालमा बाक्लो उपस्थिति हुन्छ त्यति नै चाहिँ चीन र भारतको चाहिँ राष्ट्रिय सुरक्षा चुनौती आउँछ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ कहीँ न कतै चाहिँ इन्डियनहरूको रोल भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। इन्डियनहरू चाहिँ जुन मुद्दा विशेषमा चाहिँ नेपालप्रति कहिले चाहिँ चिनियासँग मिल्ने, कहिले चाहिँ अमेरिकनहरूसँग मिल्ने, यो जुन एउटा चाहिँ नेपालप्रति भन्दा पनि चाहिँ मुद्दा विशेषमा यो मिल्ने चाहिँ र जुन एउटा चाहिँ दोहोरो चाहिँ भारतको नीति छ, वास्तवमा चाहिँ यसले भारतलाई पनि चाहिँ सहज परिस्थितितर्फ लग्दैन।
हजुर हजुर
भनेपछि नेपाल त झनै अप्ठ्यारो चाहिँ परिस्थितिमा जाने चाहिँ पक्कै देखिन्छ। र पहिलो चाहिँ के हो भन्दाखेरि नेपालको चाहिँ भूराजनीति भन्दा पनि चाहिँ भूराजनीतिमा चाहिँ जुन खालको चाहिँ पश्चिमाहरूको चाहिँ पहुँच र पकड, विशेष गरेर एम्पायरको जुन पहुँच र पकड हो, त्यो पहुँच र पकडको कारणले गर्दाखेरि चाहिँ जुन सुपर पावर भएर आइरहेको उत्तरी शक्ति हो त्यो चाहिँ कन्फ्रन्टेसनमा चाहिँ निश्चित रूपमा आउँछ। किन भन्दाखेरि आँगनमै तपाईँको चाहिँ शत्रु आइसकेपछि त भिड्नुको विकल्प रहँदैन नि त। त्यो भएर त्यो एउटा सबैभन्दा चाहिँ टड्कारो विषय छ। त्यसका लागि टाढा जानु पर्दैन। आज 5 वर्ष झन्डै 5 वर्ष हुन थाल्यो युक्रेन र चाहिँ रसियाको चाहिँ जुन द्वन्द्व भनौँ अथवा रसियाको मिलिटरी अपरेसन भनौँ, युक्रेन जुन हालतमा पुग्यो त्यो त पश्चिमाहरूकै उक्साहटमा चाहिँ पुगेको हो नि त। त्यहाँसम्म पश्चिमाहरूकै पक्षमा चाहिँ काम गर्दै जाँदाखेरिमा चाहिँ आज युक्रेन त्यो अवस्थामा पुगेको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यति शक्तिशाली राष्ट्र चाहिँ चीन, उदयमान विश्वको महाशक्ति, उसका विरुद्धमा चाहिँ काम गर्दै गर्दाखेरिमा चाहिँ त कम्तीमा चाहिँ त्यो परिणाम चाहिँ हामीले भोग्न नपरोस्, किनभने परिस्थिति त्यहीँ पुर्याउन खोजिएको र चीनले पनि आफ्नो निर्णयहरू गरिसकेको छ कि चीनको राष्ट्रिय सुरक्षा र चाहिँ हैन राष्ट्रको चाहिँ एकता र अखण्डतामा यदि कुनै चुनौती आउँछ भने चाहिँ जुनसुकै देशमा गएर पनि मिलिट्री अपरेसन गर्न सकिनेछ भनेर जुन निर्णय गरेको छ त्यसले चाहिँ वास्तवमा चाहिँ खतरा चाहिँ पक्कै पनि बढाउँछ।
हजुर।
किनभने जमिनी वारमा चाहिँ अमेरिकाले कसैलाई पनि जित्न सक्दैन, नाटोले कसैलाई पनि जित्न सक्दैन, बाँकी हवाई युद्ध मात्रै हो। अब चिनियाहरू जमिनी वारदेखि चाहिँ हवाई युद्धसम्म चाहिँ सक्षम भएर आइसकेको यो परिस्थिति र एउटा अल्टरनेटिभ अहिले पछिल्लो चाहिँ जुन उत्तर कोरियामा चाहिँ जुन अमेरिकी जासुसलाई पक्रिएको छ चीनले, त्यसबाट चाहिँ स्पष्टै छ कि चीन चाहिँ यो जीएसआईका माध्यमबाट चाहिँ जुन ग्लोबल सेक्युरिटीको चाहिँ उसको एजेन्डा हो त्यसलाई अगाडि लिएर जाने र चाहिँ आफ्नो नेसनल सेक्युरिटी लगायत आफ्नो चाहिँ एलाइजहरूको चाहिँ सेक्युरिटीमा चाहिँ चीन बढी नै चाहिँ चिन्तित छ र त्यस्तो परिस्थितिमा चीन चाहिँ आफ्नै चाहिँ तिब्बतमाथि चाहिँ त्यो खालको परिस्थिति आउँदै गर्दाखेरि त चीन जुन रूपमा पनि चाहिँ प्रस्तुत हुन सक्ने भएकोले चाहिँ हामी त्यो एउटा चाहिँ भूराजनीतिक चपेटा र त्यसपछि शक्ति राष्ट्रहरूको चाहिँ जुन एउटा जुहारी चाहिँ परिस्थिति चाहिँ निर्माण हुन खोजिरहेको छ। त्यसमा चाहिँ मूल रूपमा चाहिँ यो सरकारले चाहिँ रोक्न सक्छ, यो सरकारले ती कुराहरूलाई न्यूनीकरण गर्न सक्छ, तर पछिल्लो घटनाक्रमहरूले चाहिँ हामीलाई थप द्वन्द्वतिर लिएर जाने हो कि राजनीतिक भन्ने कुरा चाहिँ करिब करिब चाहिँ स्पष्ट नै देखिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।